हेलो बाबा, आज हामी मोमो बनाउँदैछौँ। हाम्रो अचार चाहिँ रेडी भइसक्यो। अब मोमोको लागि भेजको लागि छुट्टै, चिकनको लागि छुट्टै हुन्छ, तर अरू हाल्ने इन्ग्रेडियन्ट सेम हुने भएर अरू चाहिँ काटेर रेडी गर्दै गर्दैछु मैले।
यो चाहिँ के काट्दै हो त छोरी?
यो चाहिँ यो लसुनको प्याजको पात।
प्याजको पात। अनि यो केमा मिलाउँदैछौ?
यसमा मैले उयो हालिसकेको छु।
के के हाल्छ?
अहिलेसम्म प्याज मात्रै काटेँ अनि अचार चाहिँ पछाडि रेडी भइसक्यो। ठुलो भाँडाको नपिरो, सानो भाँडाको पिरो।
के अचार कहाँ यता?
हजुर,
ए के अचार हो यो?
मोमोको अचार। ओ my God, उता अर्को सानो भाँडामा नि छ फेरि।
ओ यति थोरै, यति थोरैले पुग्छ? ए यता नि हो। ओ यो त अचार त धेरै पो रहेछ त।
अनि अचार बनाएर सफा गर्ने काम चाहिँ बहिनीको भागमा परेछ, त्योहरू सफा गर्दैछ पुरै।
ए बहिनी अचार बनाइसकेर चाहिँ सफा गर्दै हो? ल हो बहिनी, ल ल सरसफाइ भइरहेछ।
हो, भइरहेछ राम्ररी।
ल अब यसभन्दा पछाडि अरू के के छ त छोरी?
अब यसभन्दा पछाडि बन्दा काट्न मिल्छ भेजको लागि, अनि पनिर छ एउटा, त्यो पनि काट्छु। अनि बाँकी अरू चाहिँ अहिले पछि दाइहरूले गएर लिएर आउनुहुन्छ, अनि त्यसपछि हामी बनाउँछौँ, अनि त्यो बेलामा फेरि कन्टिन्यू गर्छौँ। ओके,
ल ओके है त, ल बाई बाई।
Bye bye.
यो म चाहिँ अहिले यो प्याजलाई यो मिसिनमा राखेर यसरी कटिङ गर्दैछु है। यो चाहिँ एकदम टुक्रा टुक्रा बनाउने हो। अब यो अहिले म पनि यो मोमो
गर्दा गर्दै छोरीलाई थकै लागेर ठुलो बाबाले गर्दै हुनुहुन्छ।
छोरीलाई गाह्रो भयो अरे, अनि त्यही भएर मैले बनाउँदैछु। अहिले मोमोको त्यो पेस्ट आएपछि के अरे त्यो रोटी होइन छोरी, पेस्ट्री
अँ, पेस्ट्री पेस्ट्री।
अनि त्यो अहिले म डल्ला पार्छु है।
ओके,
ल यो त्यसमै हाल्ने हो।
हो,
ल यो त्यसमा राखेर म डल्ला बनाएर अनि यसमा चाहिँ यो मोमोको भाँडामा राखेर अनि हामी के गर्छौँ, कसरी म खान्छौँ।
खान्छौँ। गम गम।
कतिवटा खाने?
म त खान्छु होला 20वटा जति।
ल म चाहिँ 10वटा 12वटा जति चाहिँ म पनि खाउँला जस्तो लाग्छ।
कसले अहिले पछि कसले कति खान्छ म हिसाब निकालिदिउँला।
अहिले हिसाब गरेर पकाउने है।
हस्, ल।
ल अब खाने चाहिँ सङ्ख्या कति छ त हाम्रो आज?
आज हाम्रो खाने सङ्ख्या 9जना छौँ, 10जना छौँ, 10जना मात्र।
10जना। ओ ल ल अहिले भयो, मलाई पनि अब हात बल्दैन छोरी।
ल, म गर्छु नि त ठुलो बाबा। Okay, bye.
ल ल बाई बाई। अहिले आज मोमो पार्टीको लागि चाहिँ मोमोको पेस्ट्रीदेखि लिएर गएर मोमो पार्टीको सामान लिनको लागि चाहिँ अहिले हामी तारी ब्रोको गाडीमा चाहिँ अहिले हामी रगडेल जाँदैछौँ। रगडेल जाँदैछौँ। यो चाहिँ हाम्रो साथमा चाहिँ तारी बाबु, सचिन, प्रेमसा, म। अहिले चाहिँ हामी चाहिँ यो हाम्रो चाहिँ सामान खरिद डिपार्ट परेको छ, त्यो सामान खरिद गर्नलाई चाहिँ अहिले हामी रगडेलतर्फ गइरहेका छौँ। अहिले त छोरी ल अब त्यहाँ के के सामान किन्नुपर्ने हो त्यो चाहिँ विवरण चाहिँ छोरीको लाई थाहा छ है।
यस ठुलो बाबा।
ओके बाई।
हजुर ठुलो बाबा। Okay, bye.
Momo खाने दिनको आज रमाइलो क्षणमा चाहिँ यहाँ म्युजिक बजिरहेको छ। आज मोमोको कार्यक्रम छ। यो मोमो खानको लागि चाहिँ एकदम म्युजिकको सहित व्यवस्था मिलाएको छ। आज मोमो पार्टीको लागि चाहिँ इन्जोय गर्न लागेको छ। ल स्याबास। ल आज जे होस् रमाइलो क्षण छ, रमाइलो क्षणमा रमाइलो कार्यक्रम भइरहेको छ। यो मोमोको सामान किन्न जाने बाटो चाहिँ यही हो। यो बाटो हुँदै हामी चाहिँ रगडेल जान्छौँ। अहिले हामी झन्डै झन्डै यो सिल्भेनिया पेरिफेरीमा आइपुगेका छौँ है। चाहिँ हाम्रो यो सुमन बाबु चाहिँ यहाँ तृप्तिलाई लिनको लागि चाहिँ, हेलो, तृप्तिलाई लिनको लागि चाहिँ गाडीमा जाँदै हुनुहुन्छ। ल टम अग्ली पुलको बाटो हुँदै अहिले हामी चाहिँ ब्लेक हर्सतर्फ लागिरहेका छौँ। यो अलि यो पुल कटेर अगाडि गएपछि ब्लेक हर्स भन्ने ठाउँ आइपुग्छ। त्यहाँबाट अगाडि गएपछि बायाँ लागेपछि हर्सफिल्ड जाने बाटो, सिधै अगाडि गयो भने चाहिँ हामी रगडेलतर्फ जान्छौँ है। अहिले हामी चाहिँ यो ब्लेक हर्स इस्टिया हेल्थ ब्लेक हर्स Age care पेरिफेरीमा आइपुगेका छौँ।
Yeah.
यो यता यो ठाउँको यो पारिपट्टि के अरे यो Cars park, यो पुरानो ठाउँ हो हाम्रो।
Cars Park. अनि त्यो एसटिएल चाहिँ छ त्यो बिल्डिङ।
यो ब्लेक इस्टिया हेल्थ ब्ल्याक हर्स, यो चाहिँ बिल्डिङ हो, यो चाहिँ एउटा अफिस हो। यो यता सिधा गयो भने हर्सफिल्ड जान्छ। अहिले हामी चाहिँ यतापट्टि कोग्रा रगडेल जाने बाटो यो बाटो लाग्यौँ।
त्यो चाहिँ अब कोही मान्छेले क्लिनिङको
यो अलि अगाडिकोबाट चाहिँ यता बायाँ छिर्यो भने चाहिँ कोग्रा जाने बाटो हो यो। यहाँबाट गयो भने कोग्रा स्टेसन पुगिन्छ। यो चाहिँ अहिले हामी कोग्राको स्टेसन नजिकै आइपुगिसकेका छौँ। यो चाहिँ स्पिड क्यामेरा हो है, यहाँ माथि देखाएको चाहिँ स्पिड क्यामेरा। यो तोकिएको स्पिडभन्दा बढी हिँड्यो भने चाहिँ झ्याप्पै यहाँ चाहिँ त्यो क्यामेराले कैद गरेर घरमा यहाँ चाहिँ एकदमै फाइनको रिसिप्ट आउँछ र अनि त्यो फाइन चाहिँ तिर्नुपर्ने हुन्छ।
घरमा रिसिप्ट आउँछ।
नेपालको जस्तो होइन है। यहाँ चाहिँ पेट्रोल पम्प हो। यो पेट्रोल पम्पमा चाहिँ यहाँका स्टाफहरूले तेल हाल्ने चलन छैन। जो गाडी चलाउने चालक हुनुहुन्छ उहाँ आफैले चाहिँ तेल हाल्नुपर्ने हुन्छ। हाम्रो यहाँ चाहिँ तारी बाबुले चाहिँ आफैले तेल हाल्दै हुनुहुन्छ। यो यसरी आफैले हाल्ने हो। यो कसरी ल्याएर हाल्ने यहाँ
यो भित्र गएर पैसा तिर्ने हो।
अनि यहाँबाट चाहिँ आफूले कति आफूले हाल्ने हो, हालिसकेपछि अनि भित्र गएर चाहिँ काउन्टरमा गएर चाहिँ पैसा तिरेर जाने हो। यहाँ नेपालको जस्तो चाहिँ यहाँ चाहिँ
तिरेन गएन भने ऊ त्यहाँ क्यामेरा छ, नम्बर प्लेट थाहा हुन्छ।
पैसा तिरेन भने यहाँ क्यामेरा फिट गरेर राखेको छ, यो क्यामेराले ट्याक्क कैद गरिहाल्छ। अब यहाँ चाहिँ अहिले तेल चाहिँ कुन कुन क्वालिटीको हाल्ने हो, अब युरो 10 हाल्ने कि एम्प्लिफाई 95 हाल्ने कि 98 हाल्ने कि अब कुन चाहिँ हाल्ने, त्यो चाहिँ मूल्य चाहिँ त्यहाँ सेलेक्ट गरिदिएको छ, त्यो आफूले चोइस गरेर हाल्न पाइने। यो मर्सिडिज गाडीमा चाहिँ अहिले यसरी चाहिँ तेल हाल्ने पोखरा स्थित पेट्रोल पम्प हो, यो पोखरा हो। यहाँ दुईजना चाहिँ हाम्रो यहाँ गाडीभित्रै बसिरहनु भएको छ है। ए यहाँ दुईजना चाहिँ गाडीभित्र बाहिर निस्किनु भएको छैन। तेल हाल्ने बाबु चाहिँ तेल हाल्नुहुन्छ, तारी बाबु चाहिँ तेल हाल्नुहुन्छ।
यो पार्किङबाट
रकडेलको पार्किङमा आइपुगेका छौँ। अब यो पार्किङ गाडी पार्किङ गरेर हामी अहिले के अरे छोरी
सामान किन्नलाई अगाडि बढ्दैछौँ।
खै तारी बाबु खै त, ल यो पार्किङ हो।
पछाडि हुनुहुन्छ हो।
ल हामी मोमोको सामान र घरको सामान किनेर अहिले फर्किँदै हो नि त छोरी।
यस मामा।
ल अहिले हामी चाहिँ सामान किनेर रकडेलबाट सामान किनेर हामी घर फर्किँदैछौँ। आज चाहिँ सचिन बाबु त सुमन दाईको गाडीमा आउने हो नि त।
हजुर,
ल सचिनको कपाल काटेर सुमन दाईको गाडीमा आउँदैछ। ल अहिले हामी चाहिँ सामानहरू लिएर
घरतिर लाग्यो।
घरतिर जाँदैछौँ। अहिले अब हामी चिकन किमा तयार भइरहेछ है। यो चिकन किमा, यो चाहिँ भेज किमा, भेज किमाको टोली यतापट्टि रह्यो
यो चाहिँ तातो तेल
ल यसमा बनेर सूची
होइन।
पेस्ट्री 12वटा लिएर आएको छु, घरमा दुइटा छ।
ल ल किमा बनाउने टोलीहरू चाहिँ यतापट्टिको भेज, उतापट्टिको किमा चिकन
हजुर अलिकति थपौँ है, पुग्दैन जस्तो लाग्यो।
मैले
बनाउने टोलीहरू यहाँ सब आफ्नो काममा व्यस्त छन्।
हजुर अलिकति थपौँ है, होइन किमामा के
यो भेजको लागि किमा मिक्स गर्दैछु।
किमा मिक्स गर्दै हो। यो जम्मै के भेजको लागि मात्रै हो त यो?
यो भेजको लागि मात्रै हो।
ओहो, अनि
भेज खाने मान्छे धेरै छौँ नि त, त्यही भएर।
यो दुई पोका छ त।
यो चिकन दुई पोका डिफ्रेन्ट डिफ्रेन्ट किमा,
दुई डिफ्रेन्ट डिफ्रेन्ट मान्छेले बनाएको भनेर
ए है ए अनि प्रियंका यो के हो यो?
डिफ्रेन्ट डिफ्रेन्ट रेसिपी।
यो अलिकति कम होला जस्तो लाग्यो नि, त्यही भएर।
ल मोमो पकाएर म यता मोमो बनाउने टोली, यो मोमो बनाउने टोली पऱ्यो भने यो चाहिँ मोमो खाने टोली पऱ्यो। म त ओभरअल भइहालेँ नि।
डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट सेपको मोमो बन्दैछ। मैले चाहिँ यो वाला सेप बनाउँदैछु, अनि बहिनीले चाहिँ ऊ त्यो गोलोवाला सेप
भेज
ल गोलोवाला
बनाइरहेको छ।
मेरो नि यस्तै बन्दैछ है।
यता कस्तो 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 हो त?
दाईहरूको नि
ल ल सुमनको कस्तो?
यता चाहिँ मेरो चाहिँ यस्तोवाला
ल सुमनको नि दियो
मेरो सङ्घे किरा
सुमनको र बहिनीको चाहिँ सेम।
दियो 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 दियो।
भियतनामे दियो दियो उता चाहिँ दियो, यता चाहिँ
ल यो सचिनको चाहिँ यहाँ खालि यतातिर, उसको काम चाहिँ यतातिर, यहाँ मसला बनाउने टोली यतातिर फेरि।
टमाटर मोमो बनाउँछ नि।
ल ल ल है
मेरो पनि फर्स्ट कलरफुल भएको।
ल है, यहाँ मोमो बनाउने टोलीहरू चाहिँ एकदमै दत्तचित्त भएर लागि परेका छन्। अब आज चाहिँ मोमो खाने टोलीहरू यी हामी यहाँ उपस्थित भएका सङ्ख्याहरू चाहिँ मोमो खाने चाहिँ तयार पार्न लागेका छौँ।
वेदरको ठिकै छ,
ल
म यहाँ आउँछु।
ल, हाम्रो प्रियन्साको पहिलो मोमो खोइ कुन साइजको हो मोमो?
मेरो बनेर बसिसक्यो।
बनिसक्यो। ठुलो मम्मीको कस्तो बन्यो?
ठुलो मम्मीको
ठुलो मम्मी राम्रो बनेछ ल, राम्रो बनेछ ल।
पहिलोचोटिमा यतिको बनाउनु धेरै
धेरै राम्रो हो। ल, अब यो पकाएर खान सुरु गर्ने होइन त?
यस।
ल।
लास्ट टाइमको जस्तो चाहिँ नहोस् है, हाम्रो ग्यासले
ल।
लास्ट टाइम तारिकको होइन, यो ठुलो भाँडो हामी ठुलोमै त्यो ठुलोवाला ग्यास छ नि, त्यसमै बनाएको होइन। भेज दुई लट पाकिसक्यो, चल्नु छैन कि चिकन। किन किन अब पानी पुग्यो।
ल, यो मोमो बनाउने टोलीहरू चाहिँ एकदमै तत्तचित्त भएर लागिरहेका छन्। यो मोमो बनाउने उता किचनमा मोमो पकाउने टोली, उता किचनमा मोमो पकाउने टोली, यता चाहिँ यो मोमो बनाउने टोली है।
सुजन दाइ।
अब खाने तयारीमा भइसकेको छ। अब यो लटहरू चाहिँ अब एक लट, पहिलो लट चाहिँ खानको लागि चाहिँ तयारी भइसकेको छ है। अरे मोमो खाने, त्यो मोमो खाने टोलीहरू जुरमुराएको लगाएर जुरमुराएर बसिरहनु भएको छ यहाँ खानको लागि। ल।
हेलो, हाम्रो मोमो पार्टी सुरु भइसकेको छ। सबैजनाले मोमो कस्तो भयो भनिदिनु।
राम्रो छ।
Hi guys. मिठो मिठो।
कस्तो छ मोमो?
ऊ खोइ। अब चिज कुन हो, मेरो कुन हो?
खोइ त्यो कहाँ गयो त्यो अनि?
सुजन दाई कस्तो छ मोमो?
मिठो छ।
ठुलो मम्मी?
मिठो।
चिज यो।
सुमन दाई र भाउजू?
मिठो मिठो चिज यो।
अनुष्का बहिनी?
उयो बङ्गटो। कसैले यो मागेन।
तारिक दाई र मेनका भाउजू?
म चाहिँ टेस्ट गरेर भन्छु ल।
ओके, ठुलो बाबा?
मलाई त अति मिठो।
नपकाइकन खाँदा कस्तो हुँदो रहेछ ठुलो बाबा?
नपकाइकन खाँदाखेरि मिठै हुँदो रहेछ।
मिठै, काम नगरिकन खाँदा नि मिठै हुँदो रहेछ।
खाँदा मिठै हुँदो रहेछ।
ल, त्यसो भए ठिकै छ।
आजको मोमो कार्यक्रम अति सौन्दर्य समाप्त रूपमा चाहिँ भयो। सबले मोमो खाएर चाहिँ अब मजा लिइरहनु भएको छ। अब यही मोमो चाहिँ आजको अन्तिम मोमो पनि हो। अब कस्तो छ अब यो मोमो खाने टोलीहरू कस्तो छ त मोमो के छ त भोलि?
सबैभन्दा दामी प्रियन्साले बनाएको।
ल ल, मोमो मिठो छ होइन?
दामी छ।
ल साथी।
मिठो छ भाइ।
ल ल, सबलाई मोमो भान्जा मोमो कस्तो छ? ल।
अचार चाहिँ बेस्ट है।
ल है, ल के के बेस्ट हो ल त? मम्मी कस्तो छ मोमो?
पिरो नि बनाएको।
ल ल, आजलाई मोमो कार्यक्रम यही समाप्त भएको छ। अब हाम्रो यही हो मोमो कार्यक्रम अन्तिम भयो। जय होस्, सबैले मोमो खाएर खुसी हौसला साथ यो।